भन्छ नि कुखुराको।
हाम्रो रे।
गाइजहरू, अब यो कलरफुल भएको ठाउँमा अब चाहिँ कलरफुल मिट भएको ठाउँमा अब हामी
हेलो साथीहरू, welcome to my Anisha KC भ्लग्समा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। म चाहिँ आज एउटा चिकन भिडियोको रेसिपी लिएर आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुनेछ। हजुरहरूले के कसरी बनाउनुहुन्छ, मैले चाहिँ यसरी बनाउँछु भनेर एउटा रेसिपी हालेको छु, हेरेर माया गरिदिनु होला। मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियो हजुरहरूको लागि चिकनको रेसिपी हेर्दै गर्नुहोला, के कस्तो बन्यो हजुरहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। मैले जस्तो जाने त्यस्तै बनाएर हालेकी छु, हेरेर माया गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू।
गाइजहरू हामी चाहिँ ट्याक्क लाएर आज यहाँ टक्क ऊ के राखेको यो मेथी ज्वानो अनि तेलको पाक भइसकेको छ।
त्यो मेथी ज्वानो
हामी चाहिँ चिकन रेसिपी बनाउन गइरहेका छौँ।
सकेर
ओके, बबाल छ। ल, आज रेसिपी ट्याक्क लाएर तयार गर्छौँ। त्यो त्यतिन्जेलसम्मको लागि चाहिँ हेर्दै गर्नु होला रेडी। अब यसलाई एकछिन चलाउनु हुन्छ कि तरी भुट्ने।
रातो बनाउने
ओके, रातो गर्ने।
अनि मरमसला हाल्ने।
ओके, हाम्रो मसला रेडी भयो। ओके, सही छ। ल, मसला यता ल सही छ, रातो खोर्सानी। अब बेसार हाल्ने बेला होइन
डल्ले खोर्सानी।
ल
साथीहरू, मैले चाहिँ चिकन बनाउँदैछु। ल हेर्नु, यस्तो पानी आउँछ हेर्नु न एउटा। यसलाई चाहिँ मजाले सुकाउनु पऱ्यो पहिला, सुकाउने अनि त्यसपछि मरमसला हाल्ने। साथीहरू, हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। चिकन यता दाल पाकिसक्यो, यता छोराको पारा हेर्नु न के अरे त्यो कट्टु के हो त्यस्तो, त्यो कट्टु कति माथि सारेको कट्टु आमा फुकाले हो खै त हेर्न भनेको।
के पनि छैन। हेलो।
यता दाल उम्रिँदैछ साथीहरू, भुक्लु भुक्लु लाएर चिकनको पानी पुगेर यतिको भयो साथीहरू, टक्क लाएर यस्तो भयो। वा, मैले चाहिँ यसरी बनाउँछु साथीहरू, हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। अब चाहिँ रातो रातो हुँदै आयो साथीहरू, त्यसपछि यो प्याज म हाल्नेछु ल। अब यो प्याज पनि रातो हुन्छ अनि त्यसपछि बेसार र अदुवा लसुनको पेस्ट नुन सबै हाल्नेछु साथीहरू, हेर्दै गर्नुहोला। हजुरहरूलाई के कस्तो लाग्छ भन्न सक्नुहुनेछ साथीहरू। यता चाहिँ मेरो फेभरेट चिया पियाङ्गे, चिया पियाङ्गे, निसान चिया पियाङ्गे। अनुहार हेर्नु न, मेरो छोराको अनुहार हेर्नु त गाइस, अनुहार। Let's go guys, मेरो छोरो। प्याज हालेर
ल बबाल छ। सो यतिको चाहिँ चाहिन्छ कि गाइजहरू। अब यो कलरफुल भएको ठाउँमा अब चाहिँ कलरफुल मिट भएको ठाउँमा अब हामी बेसार एड गरिसक्यौँ। अब यसलाई मजाले हामी चलाउँछौँ। होइन त बुढी, बोल न, तिम्रो भ्लगमा ट्याक्क राख्ने हो यो recipe video, chicken curry recipe.
हो
हामी चाहिँ सिकाउन खोजिरहेछौँ खास गरी हामीले मात्रै सिकेर भएन नि, कति साथीहरूलाई भन्नाले कति मान्छेहरूलाई नआउने पनि सक्छ नि त कसरी बनाउने होइन।
नुन हाल्नु पऱ्यो, धेरै हाल्नु पऱ्यो नुन।
अनि त्यही भएको हुनाले मलाई पनि आउँदैन वास्तवमा हेर्ने भने, यहाँ बुढीलाई चाहिँ आउनेवाला छ, त्यही भएको हुनाले ट्याक्क बनाइरहेको छौँ। हामी नुन पनि राखिसक्यौँ, नुनको पेस्ट ट्याक्क। अब हामी अलिकति मिट मसला पनि राख्नेवाला छौँ, चिकन मसला। सो यो मसला चाहिँ लास्टै स्वादिलो हुन्छ। यो राखिसकेपछि ल ठिक छ, भनेपछि यो पनि फाइनल गर्दो रहेछ ल।
थोरै त रहेछ, के सकेन।
ओके, अर्को पनि राख्ने।
अर्को पनि राख्नु पऱ्यो मसलाको धुलो।
अब यो हाम्रो मसलाको पेस्ट हामी चाहिँ जिरा धनियाँ मिक्स गरेर चाहिँ ब्लेन्डरमा हालेर यसरी बनाएर राखेका छौँ। अब हामी यो पनि राख्छौँ। खाम खाम लाग्ने भयो भने साथीहरू भयो नि है। सो कमेन्ट गर्नुहोस् है त साथीहरू, कतिको मिठो भयो होला भनेर।
कमेन्ट गर्नुहोला। अनिसा केसी भ्लगमा आउनेवाला छ यो चाहिँ। सो ल हेर्नु त, अनिसा केसीले बनाएको मिठो कुखुरीको मासु, कुखुराको मासु।
अब एकछिनमा हामी अदुवा लसुनको पेस्ट एकछिनमा,
ओके, अब हामी एकछिनपछि अदुवा लसुनको पेस्ट पनि राख्नेछौँ है त गाइस। टक्क रसै आयो त मुखमा। छोरोको पढ्ने बेला हो छोरो। ओहो ल ठिक छ। अब चाहिँ हामी अदुवा अनि लसुन जिराको पेस्ट फेरि पनि थप्दैछौँ।
लसुन जिरा
जिरा त अघि पनि हाल्यो हामीले, बढी भएन बुढी।
थोरै हालेर त्यो निकाल्नु पऱ्यो नि त।
ल अब चाहिँ सही कलर आउनु थाल्यो। यहाँ चाहिँ छोरोको लागि र ड्याडीको लागि चाहिँ,
होइन छोराको लागि।
ए छोरोको लागि चाहिँ हामीले निकालेका छौँ।
अब यहाँ गोलभेडा हाल्ने, यो गोलभेडा
अब गोलभेडा ट्याक्क हामी राख्छौँ, टमाटर एड गर्छौँ अनि यसलाई मजाले चलाउँछौँ सबैतिरबाट। अनि चलाइसकेपछि मिक्स गर्छौँ। मिक्स गरिसकेपछि हामी कतिको मिठो भइरहेको त, बब्बाल मिठो भयो।
बोल न बोल।
ए ल ट्याक्क लाएर यहाँ सही छ सही।
कहाँ बनाएको त अनि?
अनि यता हाम्रो के के हुँदैछ? ओ my God, सही पेस्ट भयो है।
पाक्दैछ पाक्दैछ।
ल अब हामी फाइनलमा पनि देखाउनेछौँ होइन त बुढी?
ओके यस
ओके, हाम्रो मासु चाहिँ रेडी भइसकेको छ, हाम्रो भन्दा नि कुखुराको।
हाम्रो रे।
ओके, यस बबाल भएको छ। अब हामी चाहिँ बिस्तारै खाना खान्छौँ एकछिनमा, खाना त्यहाँ पाक्दैछ। अनि बुढी के छ त, बाई बाई गरिदिनु त।
बाई बाई साथीहरू, next video Guys भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु।
See you next video guys. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने।
Okay, bye bye.